बीचमा, मतदाताको बीचमा जाँदै गर्दाखेरि पनि कसैको पनि कुनै गुनासो पनि छैन, आरोप पनि छैन, टिका टिप्पणी छैन, पढ्या छैन, कानुन बनाउन जान्दैन भन्ने बाहेक रेनु दाहाललाई लगाउने आरोपहरू मैले सामना गर्नु परेको छैन। त्यसर्थ म सम्पूर्ण राजनीतिक दलका सबै तह र तब्कालाई आज दुईवटा पार्टीले उम्मेदवारी फिर्ता लिँदै गर्दाखेरि यदि तपाईँले न्याय गर्ने हो भने, विगतको कामलाई तपाईँले मूल्याङ्कन र कदर गर्ने हो भने सबै राजनीतिक दलहरूले चितवन क्षेत्र नम्बर 3 बाट आफ्नो उम्मेदवारी फिर्ता लिएर सबैको साझा उम्मेदवार रेनु दाहाललाई घोषणा गरेर जानुभयो भने पक्कै पनि मैले विश्वास व्यक्त गर्न चाहन्छु, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने कुराहरू सुरुवात गरेका छौँ, त्यसलाई स्तर उन्नति गर्ने, अगाडि बढाउने कुरा निरन्तरतामा जाने कुरा छ। जङ्गली जनावरहरूको एउटा जङ्गल क्षेत्र सिमाना भएकोले गर्दाखेरि त्यो जोखिमलाई न्यूनीकरण गर्ने काम लगभग हामीले सम्पन्न गरिसकेका छौँ। यस्तै लगायत धेरै कामहरू सम्पन्न भइसकेका छन्, केही अधुरा कामहरू अगाडि बढाउनु पर्नेछ। त्यही अन्तर्गत अब यो उम्मेदवारी मैले आफ्नो 15 महिनाको मेयरको कार्यकाल छोडेर पनि यो ठाउँको लागि अझ बढी योगदान गर्नुपर्छ भन्ने ठानेर आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि चितवन जिल्लाको स्वार्थ अथवा चितवन जिल्लाका लागि अझ बढी योगदान र कर्तव्य ठानेर मैले आफ्नो राजीनामा दिएर यो चुनावी मैदानमा तपाईँहरूको मत माग्नका लागि म उपस्थित भइराखेको छु। आदरणीय जनसमुदायहरू, रेनु दाहाल 9 वर्षसम्म भरतपुर महानगरपालिकामा नेतृत्व रहँदाखेरि कहिले पनि जनताको अहितमा काम गरेन, कहिले पनि स्वार्थ केन्द्रित राजनीति गरेन, कसैलाई पनि त्यो खालको भेदभाव, जहिले पनि निष्पक्ष सबैलाई समान खालको व्यवहार, त्यो खालको कार्य सम्पादन र नेतृत्वदायी भूमिका निर्वाह गरेर आएको छ। त्यसकारण म सम्पूर्ण अन्य राजनीतिक दलका नेतृत्वहरू, उपस्थित महानुभावहरू पनि यहाँ वरपर हुनुहुन्छ होला, उहाँहरू सबैलाई वास्तवमा यो अहिले मैले यहाँ बोल्दै गर्दाखेरि उहाँहरूलाई त्यो प्रत्यक्ष हो, यो त पक्कै हो भन्ने अनुभूति पनि भएको छ। विगतमा यसरी कार्य सम्पादन सबैको अभिभावकत्व प्रदान गरेँ मैले। आउने दिनमा पनि सिङ्गो चितवन जिल्लाको नेतृत्व गरेर यहाँका सबै राजनीतिक दलहरू, यहाँका सबै पक्षहरू, सबै सङ्घ संस्थाहरू, सबैको जनताको भावनाको प्रतिनिधित्व गरेर म यसको अभिभावकत्व साझा ढङ्गले म अगाडि बढ्नेछु। हिजो पनि साझा ढङ्गले कार्य गरेँ मैले, भोलि पनि म सबैको भावनालाई नेतृत्व गरेर, सबैको प्रतिनिधित्व गरेर मैले साझा अभिभावकत्व प्रदान गर्नेछु भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। यसर्थ आज दुईवटा पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता दिँदै गर्दाखेरि अन्य राजनीतिक दलहरूले पनि रेनु दाहालले अहिले रेनु दाहाललाई समर्थन नगर्नुपर्ने केही कारण छैन। कसैले पनि रेनु दाहाललाई समर्थन गर्न नपर्ने कुनै पनि कारण छैन। आज म यहाँ चुनावी घर दैलो अभियानमा जनताको बिचमा, मतदाताको बिचमा जाँदै गर्दाखेरि पनि कसैको पनि कुनै गुनासो पनि छैन, आरोप पनि छैन, टिका टिप्पणी छैन, पढ्या छैन, कानुन बनाउन जान्दैन भन्ने बाहेक रेनु दाहाललाई लगाउने आरोपहरू मैले सामना गर्नु परेको छैन। त्यसर्थ म सम्पूर्ण राजनीतिक दलका सबै तह र तब्कालाई आज दुईवटा पार्टीले उम्मेदवारी फिर्ता लिँदै गर्दाखेरि यदि तपाईँले न्याय गर्ने हो भने, विगतको कामलाई तपाईँले मूल्याङ्कन र कदर गर्ने हो भने सबै राजनीतिक दलहरूले चितवन क्षेत्र नम्बर 3 बाट आफ्नो उम्मेदवारी फिर्ता लिएर सबैको साझा उम्मेदवार रेनु दाहाललाई घोषणा गरेर जानुभयो भने पक्कै पनि मैले विश्वास व्यक्त गर्न चाहन्छु, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, सबैको भावनाको प्रतिनिधित्व गरेर मैले नेतृत्व गर्नेछु, सिङ्गो चितवन जिल्लालाई न्याय गर्नेछु। देश विकासको गोरेटो भन्नाले भरतपुर महानगरपालिकाको विकासको अनुभवलाई लिएर राष्ट्र निर्माणमा योगदान गर्नेछु भन्ने पनि म विश्वास व्यक्त गर्दै सबैलाई ढुक्क भएर, एकदमै निर्धक्क भएर यो त्यो होइन, भ्रममा नपर्नुहोस्। यहाँ धेरै भ्रमपूर्ण खेतीहरू भइराखेका छन्, जनताका सोझा दिल दिमागहरूलाई भुट्ने काम भएको छ। आफ्ना बोलीहरूले, शब्दहरूले, अनेक शब्दजालहरूबाट जनताहरूलाई यो त्यो पहाडै पल्टाउने ठुल्ठुला सपनाहरू, आश्वासनहरू बाँडिएको छ। त्यस्ता भ्रमका खेतीहरूमा नपर्नुहोस्। म अनुरोध गर्न चाहन्छु, अहिले हामी हतारमा निर्णय गर्ने, भोलि फुर्सदमा पछुताउने स्थिति नबनोस्। हिजोका दिनमा हिजो निर्वाचित भएकाहरूले के गरे, कस्ता कानुन बनाए, कस्ता विकास निर्माणका उहाँहरूले चाहिँ अरूलाई त्यस्ता खालका असल असल कामहरूको एउटा त्यो दिनु खाका दिनुभयो, त्यो मोडेल के दिनुभयो, त्यो पनि हामीले हेक्का राख्न जरुरी छ। यसर्थ कुराले हुँदैन, सब थोक कुराले हुन्न, त्यो सबै हुने भनेको जीवन व्यवहारले हो, वास्तविक काम गर्नेले हो। कुरा गर्नेलाई हो कि काम गर्नेलाई रोज्ने हो, तपाईँहरूकै हातमा छ जनसमुदायहरू। यसर्थ म यति मात्रै भन्न चाहन्छु। यसकारण दुई कार्यकाल निर्विवाद ढङ्गबाट, निष्कलङ्कित ढङ्गबाट, विवादरहित ढङ्गबाट, स्वार्थरहित ढङ्गबाट कार्य सम्पादन गरेको, राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारले पुरस्कृत भएको र सरकारका विभिन्न मूल्याङ्कनबाट उत्कृष्ट नतिजा निकालेको एउटा नगर प्रमुखको एउटा अनुभवसहित अहिले मैले प्रतिसभाका लागि उम्मेदवारी दिएको छु। यसर्थ मैले यति भन्ने हक अधिकार मैले प्राप्त गरेको छु भन्ने म ठान्छु। यसर्थ सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई मेरो विनम्र अनुरोध छ, विगतको यो कार्य सम्पादन कामलाई, विकासका यी कामलाई आज विकास भरतपुरको विकास मोडेल सब देश दुनियाँले भनिराखेको छ। यो भन्दै गर्दाखेरि यहाँका जनसमुदायले, यहाँका मतदाताज्यू।
पक्कै पनि न्याय गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। कामलाई कदर गर्दै, कामको उचित मूल्याङ्कन गर्दै, अब त्यसको कदर गर्ने, मूल्याङ्कन गर्ने, गुण तिर्ने पालो तपाईँहरूको छ। यही म अनुरोध गर्न चाहन्छु आदरणीय जनसमुदायलाई, यही अनुरोध गर्न चाहन्छु। यसर्थ।